अर्थमन्त्री रामेश्वर खनालले सुशासनमा प्रतिबद्ध, कार्य सञ्चालनमा मितव्ययी र निर्वाचनका लागि कटिबद्ध भएर काम गर्ने घोषणा गरेका छन्। यसका केही विषयमा उनले आफ्नो ठोस योजना पनि सुनाएका छन्।
हामीले अब 6 महिनाभित्रमा यो सरकारले निर्वाचन गर्नै पर्छ, यो कुनै हालतमा पनि संविधानको परिधिभित्र रहेर पनि 6 महिनाभित्रमा गर्नै पर्ने थियो र त्यसपछि गएर म्याद थप गर्ने सम्भावना नभएको हुनाले त्यो 6 महिनाको अवधिभित्र निर्वाचन सम्पन्न गर्नको निमित्त कतिपय थप खर्चहरू गर्नुपर्ने हुन्छ, जुन कुरा यसपालिको बजेटमा प्रबन्ध गरिएको थिएन। त्यो बजेटभित्रैबाट निकाल्नुपर्ने हुन्छ। हामी पूरक बजेट अथवा अरू कुनै किसिमको विकल्प सोच्न सक्ने अवस्थामा छैनौँ। त्यो सोच्ने क्रममा अथवा त्यसको विषयमा विचार निर्माण गर्ने क्रममा हामीले एउटा के गर्नुपर्ने होला भन्दाखेरि कि त बजेटभित्रै रहेर फजुल खर्चको निमित्त गरिएका विनियोजन कटौती गर्न हिम्मत गर्न पर्ला, अथवा बजेटभित्रै रहेर तयारी नभएका, कुनै किसिमको अध्ययन नगरिकन प्रोजेक्ट ब्याङ्कमा अन्तिम घडीमा राजनीतिक दबावको आधारमा छिराइएका, अथवा तपाईँहरू आफैलाई पनि त्यो बजेट तर्जुमा गर्ने टिम जो बस्नुभएको थियो उहाँहरूलाई पनि यो त हुँदै नहुने काममा बजेट राखियो, के गर्ने भन्ने परेको छ भने त्यस्तो रकम चाहिँ निकाल्न सक्नु पऱ्यो। मलाई अर्थ सचिवले भनेको कुरा म पारदर्शी छु, यहाँहरूले मसँग कुनै कुराहरू गर्नुभयो, सेयर गर्नुभयो भने म प्याच पब्लिकमा पनि भनिदिन्छु। त्यही भएर कुनै कुरा गर्नु मसँग गर्नुभन्दा अगाडि सोचेर भनिदिनु होला।
अर्थमन्त्री रामेश्वर खनालले अहिलेको विनियोजनमा देखिएका असङ्गतिलाई सुधार गरेर मात्र पनि ठूलो बजेट व्यवस्थापन हुने, मितव्ययी कार्य सञ्चालनका लागि खर्चमा विवेकशील हुने लगायतका कुरा गरेका छन्। आम जनताभन्दा पनि व्यवसायीहरू धेरै ठोकिने अर्थ प्रशासनले सेवा प्रवाहमा विनयशील हुनुपर्ने लगायतका उनका मुख्य निर्देशन छन्। जेनजीको आन्दोलनको बलमा बनेको वर्तमान अन्तरिम सरकारका लागि भ्रष्टाचार छानबिन, फागुनमा चुनाव र आन्दोलनका क्रममा क्षति भएका सार्वजनिक संरचनाको पुनर्निर्माण गर्ने मुख्य काम रहेका छन्। भौतिक संरचना तथा सवारी साधन, फर्निचर लगायतका जलेर नष्ट भएका छन्। यीमध्ये भौतिक पुनर्निर्माणका लागि असेसमेन्ट हुनै बाँकी छ भने सवारी साधन तथा अन्य सामग्रीका लागि भने विवेकशील भएर मात्र खरिद गर्नुपर्ने अर्थमन्त्री रामेश्वर खनालले बताएका छन्।
यो सरकार रहन्जेलसम्म, यो निर्वाचन सरकार हो, काम चलाउ सरकार हो, यसले ठुलो कुरा गर्न तत्काल पनि सक्दैन। कम्तीमा यसको पालामा चाहिँ अर्थ मन्त्रालयको निमित्त भनेर सवारी साधन किन्ने काम नगरौँ, भएकैबाट चलाउँ र यो जति पनि छ त्यसलाई लिलाम गरौँ र अरू चाहिँ अब सार्वजनिक सेवा प्रवाह गर्नको निमित्त खास गरी प्रहरी त्यसको निमित्त सवारी साधन पनि किनिदिनु पर्ला र भवनहरू पनि कतिपय ठाउँमा मर्मत समार गरेर कम्तीमा पनि सार्वजनिक कार्यालयहरू चाहिँ अब केही महिनाभित्रमा नै एउटा दुरुस्त भएर काम गर्न सक्ने अवस्थामा पुग्यो है भन्ने दिशामा जानु पर्ला। त्यही भएर यो पुनर्निर्माणको काम यही क्षेत्रको पनि सार्वजनिक सम्पत्तिको पनि गर्न आवश्यक छ।
सरकारका लागि मितव्ययिताको जग बसाल्ने अवसर रहेको छ। अर्थ मन्त्रालयले यो वर्ष कुनै पनि साधन किन्न नपर्ने अर्थमन्त्री रामेश्वर खनालले बताएका हुन्। नीति नियम तथा निर्देशिका बनाएर पनि उल्लङ्घन गर्दै सरकारी निकायले सवारी साधनको खरिद गर्दै आएका छन्। नियम बाहिर गएर सुविधाको साधन खरिद गर्नेमा अर्थ मन्त्रालय नै अग्रणी रहेको छ। सामान्यत सरकारले सहसचिवसम्म गाडी सुविधा दिन्छ। त्यही भएर इन्धन तथा मर्मत सुविधाको निर्देशिकामा पनि सहसचिव मात्रसम्म सुविधा दिने उल्लेख छ। तर अर्थ भौतिक सहरी विकास मन्त्रालयले भने यसको व्यापक दुरुपयोग गर्दै उपसचिवसम्मले सवारी साधन सुविधा लिइरहेका छन्। उस्तै परी अधिकृतसम्म पनि सवारी सुविधाको दुरुपयोग भएको छ। दरबन्दी अनुसार कार्यालय प्रायोजनका लागि सवारी सुविधा उपलब्ध हुनेसम्मको विस्तृत नियम भए पनि उल्लेख नै नगरिएका कर्मचारीले यस्तो सुविधा पाएका छन्। कार्यालय प्रमुख तथा विभागीय प्रमुख भएका र नागरिक सेवाका लागि आवश्यक भनेर तोकिएका बाहेक सहसचिव भन्दा तल सवारी सुविधा उपलब्ध नहुने नियम छ। तर के अर्थमन्त्री रामेश्वर खनालले कम्तीमा अर्थ मन्त्रालयमा उपसचिवबाट सवारी सुविधा खोज्न सक्छन् त? मन्त्रालयका अधिकारीहरू भने यसमा शङ्का व्यक्त गर्दछन्। उपसचिवलाई गाडी सुविधा नदिने भन्ने कार्य सञ्चालन निर्देशिकामा छैन। सहसचिवसम्म इन्धन सुविधा दिने भनिए पनि सवारी सुविधाका बारेमा यस्तो बन्देज रहेको छैन। समग्र सरकारले नै नागरिक सेवाको जिम्मेवारीसँग जोडिएका बाहेक अरूका लागि व्यक्तिगत सुविधाको सवारी नदिने भनेर निर्णय गराएर दुरुपयोगको श्रृङ्खला रोक्न सके कोसे ढुङ्गा बन्नेछ।